बुटवलको स्वास्थ्य क्षेत्रको लापरवाहीको एउटा चित्र। निजी क्लिनिकले घुमाउँदा घुमाउँदै महिलाको ज्यान गयो। सेतो कोटभित्रको कालो करतुत। बुटवलका क्लिनिकहरूको लापरवाहीले निभ्यो गीताको सिन्दुर। सुरक्षित र वैध गर्भपतनको नारा नारामै सीमित हुँदा बुटवलमा एक महिलाले ज्यान गुमाउनु परेको छ। पाल्पाको बगनासकाली 2 की गीता पाण्डेको गर्भपतन गराउने क्रममा भएको भनिएको स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीको गम्भीर लापरवाहीले लुम्बिनी क्षेत्रको स्वास्थ्य सेवामाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। 12 हप्ताको अविच्छिन्न गर्भपतन गराउन पुगेकी गीतालाई सुरुमा खत्री नर्सिङ होमले बिरामी अस्वस्थ भएको बहानामा जोनल फार्मेसीमा पठाउनु र त्यहाँ पनि औषधिले काम नगरेपछि इन्दुलेखा क्लिनिकमा पुर्याउनुले स्वास्थ्य क्षेत्रमा चल्ने कमिसन र सेटिङको कालो जालोलाई उदाङ्गो पारेको छ। एउटा संस्थाले अर्कोमा पन्छाउने र बिना मापदण्ड औषधि चलाउने गैर जिम्मेवारी हरकतले अन्तत ती महिलाको ज्यान लुम्बिनी सिटी अस्पताल पुग्दा नपुग्दै भइसकेको थियो। यो घटना केवल एउटा मृत्यु मात्र नभई बुटवलमा च्याउसरी उम्रेका अवैध क्लिनिक र फार्मेसीहरूको व्यापारिक स्वार्थको नतिजा हो। सरकारी मापदण्ड र चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा हुनुपर्ने संवेदनशील प्रक्रियालाई सामान्य फार्मेसी र अनधिकृत क्लिनिकले आर्थिक लोभमा परेर खेलाची बनाउँदा एउटा परिवार उजाडिएको छ। घटनापछि प्रहरीले जोनल क्लिनिककी सन्ध्या बस्नेत, जोनल फार्मेसीका निलम घरती मगर र इन्दुलेखा क्लिनिकका खगेन्द्र पाण्डेलाई नियन्त्रणमा लिए पनि यस्ता डेथ ट्र्याप, मृत्युको पासो थापेर बसेका अन्य क्लिनिकहरूमाथि कहिले कारवाही हुने भन्ने प्रश्न पेचिलो बनेको छ। खत्री नर्सिङ होम जस्ता संस्थाहरूले आफूलाई पानी माथिको ओभानो देखाउन खोजे पनि बिरामीलाई सही परामर्श दिनुको सट्टा किन अन्य क्लिनिकमा घुमाइयो भन्ने रहस्य अझै गर्भमै छ। जबसम्म यस्ता संवेदनशील विषयमा लापरवाही गर्नेलाई कडा कानुनी कठघरामा उभाइँदैन र अवैध रूपमा सञ्चालित फार्मेसीहरूलाई ताला लगाइँदैन, तबसम्म निर्दोष नागरिकहरू यसरी नै उपचारका नाममा अकालमा मरिरहने निश्चित देखिन्छ।